दर्शकबिन, राप्रपा नेपाल चितवनका अध्यक्ष विष्णु खरालको घरमा निकै भीषण आक्रमण भएको छ। दर्शकबिन, यो जानकारी गराउनु भन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, 3 करोड नेपाली जनताहरू समक्ष यो भनाइ राम्रो लाग्यो भने तपाईहरूले अवश्य पनि एउटा लाइक र शेयर गरिदिनु होला। छातीमा हात राखेर आमाको कसम खाएर भन्नुहोला, यसपटक देश बेच्ने दलालहरूलाई भोट दिने छैन, राजनीतिका दलालहरूलाई जिताउने छैन, पार्टीभन्दा माथि उठेर विकास गर्ने नेता ल्याउने छौँ। सरकारले काम गरेन, नगर प्रमुख ठिक भएन, वडा अध्यक्ष ठिक भएन, हाम्रो नेता बेकामे भयो, सबै चोर नेता भनेर गीत गाउँदै रैलो गर्ने कि नयाँ र राम्रो नेतृत्व ल्याउने, त्यो भने प्रश्न यति बेला तपाईहरू सामु नै खडा भएको छ। तपाई आफ्नै हात र मनले रोज्नुहोला। यो चुनाव मात्रै एउटा वैकल्पिक बाटो हो। नेतृत्व परिवर्तन गर्ने यो अवसर एकपटक मात्र मिल्छ। यदि यो बेला विचार गरेनौँ भने आगामी 5 वर्ष केही हुनेवाला छैन र सबै नेपालीहरू दुःखमै रमाउनेछन्। हो दर्शकबिन, जिन्दगीभरि दुखी गरिब झुपडीमा नघुमेको गरिबका दुःख के हुन् भनेर नबुझेको, थाहा नपाएको करोडपतिको छोरालाई पैसामा बिकेर हामीले यो चुनावमा मालिक बनायौँ भने हामी नोकर नै हुने हो। त्यसैले अब मात्र छातीमा हात राखेर सोच्ने पालो तपाईँ र हामीहरूको हो। दर्शकबिन, चुनाव फेरि आयो, तर तपाईँलाई याद छ त्यो समय कोभिड-19 को पहिलो लहरमा भोकैरहेका दिनहरू कि भुलिसक्नुभयो? कोभिड-19 को दोस्रो लहरमा अक्सिजनको अभावमा तडपिएर कति जनताले ज्यान फालेर तपाईँका छिमेकी, तपाईँका बाउ आमा, तपाईँका दिदीबहिनी, दाजुभाइहरूले पनि ज्यान फालेकै छन्। हो, जुन दलका भए पनि सक्षम र उदार मन भएका व्यक्तिहरूलाई निर्वाचनमा जिताउन हामीहरू अपिल गरिरहेका छौँ। दर्शकबिन, यदि यो भनाइ तपाईहरूलाई सत्य र राम्रो लाग्यो भने यो भिडियोलाई एउटा शेयर गरिदिनुहोला, एउटा लाइक गरिदिनुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया दिन पनि कमेन्ट बक्समा गई नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो समाचारतर्फ लागौँ। राप्रपा नेपाल चितवनका अध्यक्ष विष्णु खरालको घरमा तोडफोड भएको छ। भरतपुर महानगरपालिका 5 कल्याणपुर स्थित खरालको घरमा गैराती आक्रमण भएको राप्रपा नेपाल चितवनका अध्यक्ष आशिष भट्टराईले जानकारी दिएका छन्। खरालको घरको झ्यालमा ढुङ्गाले हानेर सिसा फुटाइएको छ। अध्यक्ष खरालको घरमा भएको आक्रमणको भर्त्सना गरेका छन् भने स्थानीय प्रशासनले घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गर्न माग गरेको छ। स्थानीय प्रशासनले घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस्। राजनीतिक प्रतिशोधका कारण भएको भए त्यो झन अक्षम हुनेछ उनले भनेका छन्। घटनाको जानकारी आएपछि पुनः अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। हामीले अनुसन्धान सुरु गरेका छौँ, शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी गरिरहेका छौँ। अहिलेसम्म कसैलाई पनि पक्राउ भने नगरेको उनले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी लागेको छ। खास गरी त नेपाली जनताहरूलाई नै चुनाव लाग्छ दर्शकबिन। त्यसैले यो पालि चाहिँ राम्रो नेतालाई तपाईहरूले चुन्नुहोला भन्न हामीहरूले आग्रह गरिरहेका छौँ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा स्थानीय तह निर्वाचनमा तालमेलको विषयमा छलफल भएको बताइएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि प्रचण्ड छलफलका लागि बालुवाटारमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनको उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै गएको भरतपुर महानगरपालिकामा यति बेला भाँडभैलोको स्थिति सिर्जना भएको छ। चितवनको भरतपुर महानगरपालिका प्रमुखको लागि गठबन्धनमा उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै गएको छ। कतिपय नेता तथा कार्यकर्ताले काङ्ग्रेसलाई राजीनामा दिएर बसेका छन्। केन्द्रमा गठबन्धन भए पनि भरतपुरमा आफ्नो दल नेतृत्व गर्न पाउने भन्दै काङ्ग्रेस र माओवादीको आफआफ्नै अडानले थप रोचक बन्दै गएको छ। सत्तारूढ दल गठबन्धनभित्र भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रलाई दिने तयारी भएपछि चितवनका काङ्ग्रेस कार्यकर्ता तथा नेताहरू बिच्किएका छन्। जिल्ला नेताहरूले शीर्ष नेतालाई भेटेर भरतपुर महानगरपालिकाको मेयर पद नछाड्न दबाब दिँदै आएका छन्। 7वटा पालिका रहेको चितवनमा सबैभन्दा बढी चर्चा भरतपुरको बारेमा रहेको छ। अहिले दलहरूको प्रतिष्ठाको लडाईँ चितवनको भरतपुर महानगरपालिकामा केन्द्रित रहेको छ। माओवादी अध्यक्ष पुष्पकमल प्रचण्डको गृहनगर भएकाले पनि भरतपुरलाई बढी चासोको साथ हेरिएको छ। भरतपुरकै बहालवाला मेयर रेणु दाहाल प्रचण्डकी छोरी हुनुहुन्छ भने गएको बुधबार मात्रै महानगरका वडा सभापतिले भरतपुर महानगरपालिकाको मेयर पार्टीले नपाए 29 वटै वडामा वडा अध्यक्ष र सदस्यका स्वतन्त्र उम्मेद्वार खडा गर्ने घोषणा समेत गरिसकेका थिए। उनीहरूले त्यो निर्णय पार्टी सभापति राजेश्वर खनाललाई बुझाएका थिए। नेपाली काङ्ग्रेस पार्टी माओवादीकरण भएको भन्दै भरतपुरका 50 जना काङ्ग्रेसका नेता तथा कार्यकर्ताले सामूहिक राजीनामा समेत दिइसकेका छन्। भरतपुर महानगरपालिकाका 17 बेलुवाका नेता कार्यकर्ताले शनिबार एक कार्यक्रममा सामूहिक राजीनामा समेत दिइसकेका छन्। दर्शकबिन, अन्तत गठबन्धनका उम्मेद्वार छनौटको विषयले भरतपुर महानगरपालिका निकै भाँडभैलो मच्चिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र चुनावी तालमेलको विषयले असन्तुष्टि बढ्दै गएको छ। काङ्ग्रेसभित्र तालमेलको विषयले केन्द्रदेखि जिल्ला तह हुँदै स्थानीय तहसम्म असन्तुष्ट बढ्न थालेपछि सत्तारूढ दलका बीचमा हुने भनिएको चुनावी तालमेलमा पनि गडबडी देखिन थालेको छ। पार्टीभित्र केन्द्रले सत्तारूढ दल पाँच दलीय गठबन्धनभित्र गरेको निर्णय जिल्ला तथा स्थानीय तहले नमान्ने भन्दै धमाधम निर्णय गर्न थालेपछि सत्तारूढ दलहरू बीचमा हुने भनिएको तालमेल अन्यल पर्दै गएको हो। तालमेल अहिले सबैभन्दा बढी असन्तुष्टि काङ्ग्रेसको तल्लो तहसम्म पुगेको छ। काङ्ग्रेसको शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समेत तालमेलको निर्णय केन्द्रबाट जबरजस्ती थोपार्न नहुने भन्दै पार्टी पदाधिकारीले नै असन्तुष्टि पोखेका छन्। दर्शकबिन, प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चितवन स्थित भरतपुर महानगरपालिकाको मेयर टिकट नेकपा माओवादी केन्द्रलाई दिनुपर्ने बताएपछि नेपाली काङ्ग्रेसमा भाँडभैलो मच्चिएको छ। शनिबार सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्यालय सम्पादन समितिको बैठकमा नेताहरूले भरतपुरको मेयर अरूलाई दिन नहुने मत राखेपछि जवाब दिँदै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। काङ्ग्रेसले यसअघि स्थानीय तहको कमिटिको त्यहाँको आवश्यकताका आधारमा आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको बताइएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भरतपुर महानगरपालिकाको मेयर पद राख्ने या अरूलाई दिने बारे निर्णय लिने जिम्मा त्यहाँको कमिटीलाई दिनुपर्ने बताएपछि शेरबहादुर देउवाले त्यस्तो कुरा बताएका हुन्। बैठकमा महामन्त्री द्वय सहितका नेताहरूले सम्बन्धित तहले तालमेलको आवश्यकता छ वा छैन भन्ने काङ्ग्रेसको निर्णय देउवालाई स्मरण गराएका थिए। त्यही अनुसार काङ्ग्रेसका केही नेताहरूले कार्य सम्पादन समितिको बैठकमा धारणा राखेका थिए। यस्तोमा देउवाले काङ्ग्रेसको भरतपुर महानगरपालिका सभापति चित्रसेन अधिकारी उपमेयरमा लड्न तयार भइसकेको भन्दै मेयरको टिकट केन्द्रको सहमति अनुसार माओवादीलाई दिन लागि सङ्केत गरेको बताइएको छ। यसैबीच गठबन्धनकै बलमा प्रधानमन्त्री बनेको हुँ, धोका दिन मिल्दैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन दलभित्रकै केही दलले आफूहरूलाई अपमानपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। समाजवादीको सम्पर्क सामान्य कमिटिको कार्यक्रमलाई शनिबार सम्बोधनका क्रममा माधव कुमार नेपालले आफ्नो पार्टीको शक्तिलाई अवमूल्यन नगर्न चेतावनी दिएका छन्। हाम्रै बलका कारण केपी ओली सत्ताको सगरमाथाबाट भुइँमा पछारिएको कसैले नभुले उनले भने। उनले आगामी वैशाख 30 गते हुने चुनावका क्रममा गठबन्धन बीच यथार्थ शक्ति पहिचान गरेर सिट बाँडफाँड गरिनुपर्ने र एमाले जितेको ठाउँमा आफूले दाबी गर्नु पाउनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमाले तनहुँमा नेपाली काङ्ग्रेसका पूर्व नेता तथा पूर्व गृहमन्त्री गोविन्द राज जोशी समूहसँग चुनावी तालमेल गर्ने भएपछि गठबन्धनमा भाँडभैलो मच्चिएको छ। शनिबार जोशी निवास दमौलीमा दुवै पक्षका नेताहरूबीच भएको छलफलमा चुनावी तालमेल गर्ने सहमति भएको हो। नेकपा एमाले तनहुँ र जोशी समूहका 4-4 जना गरी 8 सदस्यीय चुनावी परिचालन समिति गठन गर्ने निर्णय भएको छ। गोविन्दराज जोशीका छोरा दीपराज जोशीले तनहुँका पालिकाहरूमा एमालेसँग तालमेल गर्ने सहमति भएको जानकारी दिएका छन्। एमालेसँग प्रत्येक पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यहरूको साझा उम्मेद्वार बनाउने सहमति भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता केन्द्रमा सत्ता गठबन्धन दलका 5 दलीय आसन्न स्थानीय तहको निर्वाचनमा आपसमा तालमेल गर्ने निर्णय भए तापनि कतिपय जिल्ला तथा स्थानीय तहमा भने पालना नभएको अवस्था रहेको छ। यसै क्रममा पर्सा जिल्लामा पनि सत्ता गठबन्धनका 5 दलीय सहकार्य गर्न नहुने पक्षमा रहेका छन्। त्यहाँ नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले आपसमा तालमेल होइन, मित्रवत प्रतिस्पर्धा चाहिँ गर्ने सहमति गरेका छन्। काङ्ग्रेसका पर्सा जिल्ला सभापति जनार्दन सिंह छेत्री र जसपाका जिल्ला अध्यक्ष राम न्यारस प्रसाद यादवले जारी गरेको संयुक्त प्रेस विज्ञप्तिमा स्थानीय नेता तथा कार्यकर्ताको मनोभावनाको कदर गर्दै जिल्लाका 14वटै पालिकामा मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको उल्लेख गरेका छन्।